यस कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रमका विशेष अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नु भएका विशेष सामाजिक अभियन्ताज्यूहरू, अहिले म हामी नेपाली ग्लोबल अन्तर्राष्ट्रिय समितिको थर्ड भाइस प्रेसिडेन्टमा कार्यरत छु। म अमेरिकाबाट कोरियाको हामी नेपाली संस्थाको उद्घाटन गर्दै म नेपाल गएका थिएँ र नेपालको लामो बसाइ 2 महिनासम्म मैले नेपालको 75 जिल्ला 77 जिल्लाको एउटा कुनै पनि हामी नेपाली ग्लोबलले जुन गर्न लागेको कुनै एउटा उद्देश्यमूलक लिएर म विभिन्न जिल्लाहरू चाहिँ परिक्रमा गरी म अहिले मलेसियाको यो न्यानो मायालु हामी नेपाली संस्थाको उद्घाटनको लागि म यहाँ आएका थिएँ र त्यो लगत्तै म भोलि फेरि आफ्नो कर्मभूमि अमेरिकातर्फ फर्किँदैछु। यहाँहरू सबैलाई आरो रात खटेर यहाँहरू हामी नेपालीलाई उदय गर्नुहुने सम्पूर्ण विभिन्न मलेसियाको यति ठुलो मलेसिया भूभागबाट पाल्नुहुने पेनाङदेखि कोलमपुरदेखि अरोरा खटेर आउनुहुने सम्पूर्ण मेरा साथीहरू, मेरा टिमहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले भन्नै पर्छ, हामी नेपाली धेरै धेरै सल्लाह सुझावले उदय भएको थियो। अमेरिका लगभग 1 वर्ष अगाडि भएको यो उदय हामीले 4 वर्ष पहिलादेखि नै यसको हामीले यो उदय गर्नको लागि विभिन्न विश्वमा छरिएर रहेका नेपालीहरूलाई परिक्रमा गर्दै ल्याउने कार्यक्रम अमेरिकाबाट र न्युयोर्क सहरबाट भएको थियो। हामीले लगभग 3 वर्ष पहिलादेखि सुरु गरेको यो अभियानलाई सफल बनाउन हामी विश्वभरिका हाम्रा नेपालीहरूलाई हाम्रो कार्य समितिमा ल्याइसकेका छौँ। तर हामी छिटोभन्दा छिटो हामी विश्वभरि यो संस्थालाई हामीले यसलाई उदय गर्नको लागि हाम्रा साथीहरू आरो रात खटिरहनु भएको छ। तपाईँहरूले देख्नुहुनेछ अवश्य पनि हाम्रो यो 2-4 वर्षभित्रमा हामीले विश्वलाई परिक्रमा गर्ने घोषणा गर्न चाहन्छु। यो भन्दै हामी नेपालीले गर्ने भनेको, हामी नेपाली भनेको कुनै राजनीतिक धर्मभन्दा बेग्लै तहमा रहेर हाम्रो शरीरमा काट्यो भने रगत आउँछ, हामी एक नेपाली हौँ भनेर यो नाराले हामी अमेरिकाको चाहिँ न्युयोर्क सिटीबाट हामी अगाडि बढेका थियौँ। र अहिले यहाँहरूले यति राम्रो कला क्षेत्रमा अनेकौँ प्रोग्रामहरू, अति नै सुन्दर नृत्यहरू हामी नेपाली भन्ने नामले मूल नाराको साथ उहाँहरूले नेपाली हुँ भन्ने गौरवका साथ गानाहरू गाइदिनु भयो। त्यो हुँदै हामी नेपाली भन्ने बित्तिकै एउटै मुटुमा गाँसेर जाने एउटा हाम्रो चाहिँ एउटा माला जस्तै बनाएर लाने र विश्वलाई परिक्रमा गर्ने हाम्रो सपना हो। हामी यसै गर्दा अहिले हाम्रो जुन चाहिँ हाम्रो अहिले तिहारको धमाका चलिरहेको छ र हामी विदेशमा छौँ। हामीले अहिले तिहारको उपलक्ष्यमा हामीले विभिन्न सङ्घ संस्थाहरूले र हामी नेपाली ग्लोबललाई एउटा उद्घाटन समारोहको एउटा शुभकामना दिनको लागि विभिन्न संस्थाका अध्यक्षज्यूहरू र महासचिवज्यूहरूले दिनु भइसकेको छ। अब म भन्न चाहन्छु, हामी नेपाली ग्लोबलको मेन उद्देश्य भनेको तपाईँ हामी सबै विदेशमा बसेका व्यक्तिहरूलाई दुःख परेको खण्डमा हामीले सहयोग जुटाएर आपतकालीन अवस्थामा हामीले एक विश्वभरिबाट सहयोग गर्ने हाम्रो अपेक्षा रहेको छ। र हाम्रो अपेक्षामा तपाईँहरू मलेसियाका, हाम्रा मलेसियाका टिमहरूलाई म सुझाव दिन चाहन्छु, सबैभन्दा धेरै घटना यहाँ नै हुने रहेछ गल्फ कन्ट्री लाइक मलेसियाहरूमा। तपाईँहरूले छिटोभन्दा छिटो यो संस्था, हाम्रो संस्थाबाट एउटा इमर्जेन्सी फन्डको तयार गर्नुहोला।
त्यो तयार गरिसके पछाडि हामी विश्वभरिको संस्थाहरूलाई भन्न चाहन्छु, हाम्रो मलेसिया देशहरूमा धेरै कामदारहरू छन्, विभिन्न दिनमा घटना घटिरहेछन्, त्यसलाई हामीले अवश्य पनि सहयोग गर्नुपर्छ भन्ने नारा म पक्कै पनि विश्वभरि सन्देश पुर्याउन चाहन्छु। र हाम्रो अमेरिकामा रहनुहुने सबै कार्य समितिहरूलाई तपाईँहरूको सल्लाह सुझाव, अब तपाईँहरूले गर्ने कामहरूको बारेमा, अब यहाँ तपाईँको आज चयन भइसकेको छ तपाईँहरूको विधान संशोधनको लागि र तपाईँहरूलाई मलेसियाभरिमा चाहिएका कुराहरू के के छन् त्यो सुझावहरू तपाईँहरूले पक्कै पनि हाम्रो केन्द्र समितिमा पेश गर्न सक्नुहुनेछ। हामी नेपाली एक मुटु र एक नाराले अगाडि बढ्नेछ साथीहरू। अब यो भन्दै अहिले हामी यहाँ विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण साथीहरूलाई म शुभकामना दिँदै आजको कार्यक्रम अति नै छिटो सकाउनु पर्ने भएको हुनाले टाइममा तपाईँहरूलाई यो दुई शब्द म यहाँ नै टुङ्ग्याउँदै आज यहाँबाट म बिदा हुन चाहन्छु। जय देश, जय नेपाल, जय हामी नेपाली। केन्द्रीय समितिबाट एउटा उहाँहरूले पठाउनु भएको तपाईँहरूले आजको दिनमा निष्पक्ष रूपमा कुनै धर्म राजनीतिक भन्दा बाहेक हाम्रो कुनै पनि मिटिङमा हामीले मिटिङ हुँदा हामीले राजनीतिक धर्मको बारेमा कुरा गर्न मिल्दैन। त्यही भएर हामीले आफ्नो घरमा गर्न मिल्छ तर बाहिर हाम्रो मिटिङमा मिल्दैन। त्यसैले अघि नै मैले भनिसकेको छु, आज तपाईँहरूलाई शपथ खुलाउने कार्यक्रम भइरहेको छ। म जे भन्दै जान्छु तपाईँहरूले आफ्नो आफ्नो पोस्ट र नाम भन्दै जानुहोला। म यहाँहरूलाई आज शपथ खोलाउँदैछु। यहाँहरू सबैले धैर्य साथ आफ्नो आफ्नो नाम, आफ्नो आफ्नो पोस्ट र सकिए पछाडि तपाईँहरूले आफ्नो नाम, आफ्नो पोस्ट र आफ्नो जुन जुन पोस्ट छ त्यो लेखेर सिग्नेचर गरेर मलाई दिनुहोला। म यो अन्तर्राष्ट्रिय न्युयोर्क हाम्रो हेड अफिसमा तपाईँहरूले शपथ खानु भएको पेपर म लगेर त्यहाँ बुझाउनेछु। आजदेखि तपाईँहरू पक्का हामी नेपालीमा निरपक्ष रूपमा सामाजिक सेवामा काम गर्दै हुनुहुन्छ। त्यो भन्दै म शपथ कार्यक्रम सुरु गर्छु। सबैले भन्दै जानुहोला, हामी नेपाली ग्लोबल शपथ। म आफ्नो आफ्नो नाम भन्नुहोला। हामी नेपाली ग्लोबलको विधानप्रति वफादार भई सत्य र निष्ठा पूर्वक ईश्वरको नाममा शपथ लिन्छु कि म संस्थाको विधान र मलेसियाको प्रचलित कानुनको अधीनमा रही हामी नेपाली ग्लोबल मलेसिया राष्ट्रिय कार्य समितिको पदको जिम्मेवारी कर्तव्यनिष्ठ भई पुरा गर्ने छु। मलाई विधानले दिएको अधिकार प्रयोग गर्ने क्रममा हामी नेपाली ग्लोबलको मूल्य, मान्यता र उद्देश्यलाई मूर्त रूप दिन राजनीतिक, वर्गीय, जातीय र पेसागत हकहित भन्दा माथि उठेर कसैको डर त्रास नमानी पक्षपात नगरी इमान्दारी पूर्वक जिम्मेवारी पुरा गर्ने छु। म पदमा रहँदा वा नरहँदाको अवस्थामा समेत पदीय गरिमा अनुरूप गोपनीयता सधैँ कायम गर्नेछु। सबैजनाको सही अनि सही गर्नुहोला, नाम लेख्नुहोला, पद आफ्नो आफ्नो लेख्नुहोला, मिति आजको दिन लेख्नुहोला र यहाँको आफ्नो फोटो फोनमा खिचेर लिन सक्नुहुन्छ र यो साइन गरेको मलाई अध्यक्षज्यू र महासचिवले बुझाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।